दैनिक हजारौं नेपाली विदेश हुनु नेपालीहरूको नियमित नै बनेको बेला पनि नेपालीको लागि राम्रो गन्तव्य मुलुक हो जापान। चाहे जुनसुकै भिजा प्राप्त गरोस्, उद्देश्य भनेको पैसा कमाउनु नै हो। एउटा शान्त समाजमा बढेको व्यक्ति नयाँ समाज, संस्कृति, नयाँ भाषा, बिरानो मुलुकलाई अपनाउनु अत्यन्तै कठिन हुने नै भयो। विशेष गरी अहिले अर्थात् 2025 अप्रिलमा धेरै भिजा आएको अध्यागमन विभागले जनाएको छ। भिजा आउनु भनेको खुसीको कुरा हो, तर खुसीसँगै जापानमा भोग्नुपर्ने थुप्रै समस्या छन्। आउनुहोस् यसबारे चर्चा गरौँ। विद्यार्थी भिजामा जापान जानेका लागि चुनौती सुरु हुन्छ भाषा शिक्षा लिँदादेखि नै जापान अध्यागमन विभागमा सोधिने अनेकौं प्रश्नहरू। जापानमा भाषाको समस्या प्रमुख समस्या हो। जापान आफैमा हरेक कुरामा आत्मनिर्भर भएको मुलुक भएकाले जापानी भाषाभन्दा अन्य भाषा अत्यन्त कम प्रयोग हुन्छ। त्यसैले भाषा राम्रोसँग जानेर मात्र जापान जानुहोला। विमानस्थलबाट रुममा होस्टेलमा जाँदा आफूले प्रयोग गरेको वस्तुहरू छाडेर आउने हुनाले कम्तीमा 2 लाख जापानीको झो गरेर मात्र जापान जाने गर्नुहोला। त्यसपछि अर्को समस्या हुन्छ कलेज कसरी जाने। नजिकै हुँदा साइकल, टाढा हुँदा रेल, बस त्यहाँका यातायातका मुख्य साधन हुन्। नेपालमा भन्दा जापानमा ट्राफिक नियम धेरै कडा रहेको कारण यात्रामा विचार गर्नुहोला। गाडी, साइकल, मोटरसाइकल नेपालमा चलाउने भए पनि जापानमा होसियार हुनुपर्छ। सकेसम्म साइकल नचिनेको व्यक्तिको चलाउनु हुँदैन, किनकि साइकलमा पनि च्यासिस नम्बर हुन्छ। आफ्नो साइकल नभएपछि प्रहरीले चेक गर्दा साइकल धनीको नाम ठेगाना भन्न नसकेमा जेलसम्म जानुपर्ने हुन्छ। सकेसम्म आफ्नो साइकल पनि अरूलाई दिनु हुँदैन। दुर्घटनामा परेमा साइकल धनी नै जानुपर्छ। साइकल किन्दा बिमा गर्न मिल्छ, बिमा गरियो भने सहज रूपमा सहयोग पाउन सकिन्छ। यदि कतै दुर्घटना परे वा दुर्घटनामा परेमा आफैले पुलिसलाई फोन गर्नुपर्छ। पुलिस नआएसम्म तपाईँ जुन अवस्थामा हुनुहुन्छ सोही अवस्थामा बस्ने गर्नुपर्छ। जापानमा जुन भिजामा गए पनि उद्देश्य अधिकांशको पैसा कमाउनु नै हो। काम पाउन नेपालबाट हेर्दा जस्तो सजिलो छ त्यहाँ त्यति सजिलो भने छैन। पुरानो साथीहरूले काम गर्ने ठाउँमा भनसुनको आधारमा काम पाउन सजिलो हुन्छ र धेरै ठाउँमा प्रोसेस गरेपछि मात्र काम पाइन्छ। काम पाएर मात्र समस्याको समाधान भने हुँदैन। समयको पनि समस्या हुन्छ। नेपालमा जस्तो बिहान 10 बजे भनेर 12 बजेसम्म काममा जानु मिल्दैन। जापानमा 1 मिनेट पनि तलमाथि नहुने हुँदा समयको अत्यन्त ख्याल गर्नुहोला। समयको ख्याल नगरे काम पाउन त गाह्रो हुन्छ र काम पाए पनि कामबाट निकालिदिने समस्या हुन्छ। अर्को समस्या हो महँगी। जापानमा यति धेरै महँगी छ कि नेपाली 1 लाखले एक महिना खान बस्न समेत गाह्रो छ। त्यसैले आफूलाई लामो समयसम्म चाहिने कपडा, जुत्ता लगायतका सामान लिएर जाँदा सहज हुन्छ। जापानमा मोबाइल ब्याङ्किङ, बैंक कार्डको लागि पनि समस्या छ। नेपालमा जस्तै बैंक कार्ड, मोबाइल ब्याङ्किङ पाउन सजिलो हुँदैन। आफूभन्दा अघि गएका साथीहरूलाई सोधेर मात्र अघि बढ्नुहोला। नेपालमा जसरी कलेज कहिलेकाहीँ गएर हुँदैन। तपाईँको हाजिरी पुगेन वा कलेज टाइममा जानु भएन भने भिजा थप गर्दा भिजा नलाग्ने सम्भावना रहन्छ। त्यसैले कलेजका प्रत्येक कक्षामा हाजिर हुनुपर्छ, त्यसमा होसियार रहनुहोला। विशेष गरी विद्यार्थीहरूको हकमा अध्यागमनले हप्तामा 28 घण्टा काम गर्न तोकिदिएको छ। यदि 28 घण्टाभन्दा बढी काम गरेको भेटिएमा भिजा क्यान्सल गरिदिने सम्भावना बढिरहन्छ। काम गर्दा सकेसम्म आफ्नो नगरपालिकामा पैसा कमाएको नदेखिने गरी अर्थात् नेपालमा खेतालो गए जस्तो काम गरेमा सहज हुन्छ। बसेको ठाउँमा कोठा वा होस्टेलमा प्रयोग गरेको ग्यास, बिजुली, पानी लगायतका बिल दिएको समयमा नै तिर्नुहोला। यदि समयमा नै नतिरे सबै सेवा काटिदिने एवं ब्ल्याक लिस्टमा पर्ने सम्भावना रहन्छ। सोही कारण पढाइपछि भिजा चेन्ज गर्दा अप्ठ्यारो पर्न सक्छ। जापानको परम्परा नेपालको जस्तो सजिलो छैन। त्यहाँ एक्लोपन बढी हुन्छ। नजानेको भाषा संस्कृतिमा घुलमिल हुन समय लाग्छ। सकेसम्म साथीहरूसँग रमाइलोसँग दिन बिताउने, भेटघाट बढी गर्ने, मन परेका आफन्तसँग आफ्नो कुराहरू साटासाट गर्ने गर्दा डिप्रेसनबाट बच्न सकिन्छ। जापान जाँदा तपाईँले लैजान नहुने कुराहरू पनि धेरै छन्, यसमा ख्याल गर्नुहोला। लागु औषध, हरियो तरकारी, घिउ, मासुजन्य पदार्थ, अचार लैजानु हुँदैन। यस्तो नियम नमानेमा अध्यागमनले तपाईँलाई विमानस्थलबाट नै घर फर्काइदिन पनि सक्छ। जापान लैजान मिल्ने खानेकुरा पनि उत्पादन मिति र म्याद सकिने मिति, कम्पनीको नाम, ब्रान्ड र लेबलिङ जस्ता कुराहरू बाहिर नै लेखेको हुनुपर्छ। मनपर्ने खाना जापानमा नै सहज रूपमा किन्न सकिन्छ। जापानमा पासपोर्ट कसलाई दिने वा देखाउने भन्ने कुरामा ध्यान दिनुपर्छ, किनकि तपाईँको जन्ममिति, नाम, ठेगानाले सबै कुरा गर्न सक्ने भएकाले अपरिचित व्यक्ति वा संस्थालाई आफ्नो डकुमेन्ट देखाउने वा इमेल गर्नु हुँदैन। बैंकमा कारोबार कसरी गर्ने भन्ने कुरामा पनि तपाईँले ध्यान दिनुहोला। बैंकले तपाईँलाई हरेक समयमा निगरानी राखेको हुन्छ। त्यसैले अपरिचितले आफ्नो बैंक कार्ड वा डकुमेन्ट दिनु र लिनु पनि हुँदैन। तपाईँ कतै यात्रा गर्दा पुलिसले चेकिङ गर्दछ। अर्को नामको कार्ड बोकेमा समस्यामा पर्न सकिन्छ। धेरै कमाइ भएको ब्याङ्कमा देखिएमा त्यसको आयस्रोत देखाउन नसकेमा तपाईँको भिजा समेत क्यान्सल हुन्छ। कलेज फी तिर्दा सकेसम्म नेपालबाट पैसा जापान लगेको देखेमा भिजा थप्ने बेलामा सजिलो हुन्छ। आफू बसेको वरपर अत्यन्तै अनुशासित हुनुपर्छ। साथीहरू जमघट गर्नु परेमा रेस्टुरेन्टमा गर्दा राम्रो हुन्छ। कोठामा धेरै होहल्ला गर्ने, फोहोर गर्ने, तोकिएको दिनमा र समयमा फोहोर नफाल्ने गरेमा पनि समस्या आउँछ। अब तपाईँ बिरामी भए अस्पतालमा के गर्ने के नगर्ने? जापानमा तपाईँलाई उपचार खर्च महँगो पर्छ र नेपालमा भन्दा झन्झटिलो पनि छ। जापान पुगेपछि बिमा कार्ड अनिवार्य रूपमा बनाउनु होला। बिमा कार्ड भएका बिरामीका लागि 70% उपचारमा छुट हुने नियम छ। तपाईँको उमेर र कमाइको आधारमा बिमा निर्धारण गरिएको हुन्छ।
औषधिको बिल तपाईँको घरमा नै पठाउने हुँदा पालिकाको नाम लगायतका ठेगाना टिपाउनुहोला। बिल समयमा नतिरेमा भिजा थप गर्ने समयमा समस्या पर्न सक्छ। अब कुरा गरौँ अभिभावकले के गर्ने के नगर्ने। फुल जसरी माया गरी आफूले आफ्नो कोखमा हुर्काएका छोराछोरी आफूभन्दा धेरै टाढा अन्जान ठाउँमा पठाउँदै हुनुहुन्छ। यो तपाईँहरूको रहर आवश्यक होइन, बाध्यता हो। छोराछोरी विदेश गइसकेपछि बेला बेलामा सोध्ने गर्नुहोस्, तिमीलाई कस्तो छ, खाना के खायो, काम कलेज कस्तो हुँदैछ, साथीभाइहरू कस्ता छन्, आर्थिक समस्या छ या छैन सोधिराख्नुपर्छ। कति कमाइस् भनेर नसोध्नुहोला। आफ्नो छोराछोरीको बानी जति परिवारलाई थाहा हुन्छ त्यति अरूलाई थाहा हुँदैन। त्यसैले एन्जाइटी र कमजोर दिमाग भएका बच्चालाई जापान नपठाउनुहोला। जापान गएका तपाईँका छोराछोरीलाई सधैँ घरका समस्या मात्र नसुनाउनुहोला। यसले विदेश बस्नेलाई ठुलो असर गर्दछ। सक्नुहुन्छ भने तिम्रो साथमा हामी छौँ, धेरै अप्ठ्यारो परेमा फर्केर आऊ भन्नुहोस्।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।